लाइसेन्स बिना मोटरसाइकल चलाएका चालकले ठक्कर दिएपछि 25 वर्षीय निरन्जन कुमार गम्भीर घाइते भएका थिए। दुर्घटनापछि निरञ्जनको अवस्था बिग्रिँदै गइरहेको छ र उनी अहिले निकै पीडामा छन्। न त निरञ्जनले उपचार खर्च पाए, न त कुनै राहत नै पाए। नेपालमा उपचार सम्भावना नभएपछि उनले भारतमा गरिरहेका छन्। निरञ्जनलाई उपचार खर्च गर्दा 25 लाख भन्दा बढी ऋण लागिरहेको छ। घर जग्गा समेत धितो राखेर उपचार गराइरहेका छन्। परिवारमा अहिले भने पूर्ण आर्थिक सङ्कटमा परिरहेका छन्। निरञ्जनकी श्रीमती र सानो छोरीको जीवन अहिले निकै कठिन बनिरहेको छ। उपचार खर्च जुटाउन नसक्दा परिवारमा चिन्ता छ। न त निरञ्जनले न्याय पाए, न त खर्च कुनै राहत नै पाए।
सबै घर अनि गरगहना सबै गइसक्यो अहिलेसम्म।
घर पनि बेचिसक्नुभयो,
नै उसमा राखेछ सहकारीमा।
सहकारीमा राख्नु भएको छ।
हजुर।
कति जति खर्च भयो होला?
कति जति खर्च भयो?
अहिलेसम्म हिसाबै गर्न छोडिसकेँ, धेरै लागिसक्यो नि त।
दिनदिनै तपाईँहरू दिन प्रतिदिन खर्च गरे गरे हुनुहुन्छ।
15-16 भारू लाग्यो।
15-16 लाख आइसी खर्च गरिसक्नुभयो भारतीय पैसा।
हजुर।
नेपाली घर खर्च कसरी चलाइरहनु भएको छ अहिले?
अलिअलि यताउता
कसरी चलाइरहनु भएको छ घर खर्च
सहयोग मागेर
अरूसँग?
अझै निको हुन अहिले उहाँको अवस्था के छ?
कति समय लाग्छ?
तपाईँले सबै टोयलेट गराउने यताउता सबै तपाईँले हो?
सबै।
हिँडडुल गर्न सक्नुहुन्न, टोयलेट जान सक्नुहुन्न।
नै।
अरे
मेरो बाइकले ठोकेको, बाइकले बाइकमै।
बाइक ठक्कर कहिलेको कुरा हो यो?
हजुर। साउन 1 गते।
कति भयो अहिले? लगभग
5 महिना भयो लगभग।
5 महिना भयो।
हजुर।
तपाईँको त लाइसेन्स छ होइन?
छ, मेरो लाइसेन्स छ।
तपाईँलाई ठक्कर दिनेको लाइसेन्स छैन?
छैन त्यसको। छैन।
उसको लाइसेन्स छैन?
उसको लाइसेन्स छैन, रङ साइडमा आएर हानेछ, मापसे गरेछ उसले।
सिसिटिभी फुटेज थियो?
मसँग पनि छ सिसिटिभी। हजुर।
फुटेज छ होइन? त्यसमा गल्ती देखिन्छ?
गल्ती उसैको देखिन्छ।
प्रहरी कार्यालय पुग्यो होइन केस?
हजुर।
त्यहाँ के भयो खास?
प्रहरी कार्यालयमा पुग्यो, कति दिन थुन्यो मलाई त थाहा पनि थिएन, अनि छोड्यो भन्ने थाहा पाएको थिएँ होसमा आउँदाखेरि, अरू त केही थाहा भएन।
के थाहा छैन।
मेरो माग चाहिँ खास के हो भन्दा उपचार खर्च दियोस्, यति नै हो मेरो त।
पाउनु भएको छ अहिलेसम्म 1 रुपियाँ?
अहिलेसम्म एक रुपियाँ पाएको छैन।
1 रुपियाँ पाउनु भएको छैन?
नै।
ती मान्छे तपाईँलाई भेट्न आए आएनन्?
अहिलेसम्म एकचोटि पनि भेट्न आएको छैन।
औषधि खर्च उसले चाहिँ बेहोरोस् र उहाँहरूको अब घरमा कमाउने उहाँ मात्रै हुनुहुन्छ एक्लै, उहाँको परिवारमा छैन, सानो छोरी छ, बुढी छ, छोरीको पढाइ यताउता सबै बिग्रिरहेको छ, घर लथालिङ्ग भइसक्यो। यस्तो हुँदा पनि अहिलेसम्म प्रहरीले किन समातिरहेको छैन, किन उसलाई छोडिरहेको छ भन्नेमा चाहिँ हाम्रो गुनासो हो। अहिलेसम्म उसले 1 रुपियाँ दिएको पनि छैन र त्यो मान्छेसम्ममा आएकै छैन कि हामीलाई के भयो भनेर अहिलेसम्म सोधेको।